आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो आकर्षक घर नख्खुमा आयो। ल हेर्नुहोस् त, दलाललाई कमिसन दिनु नपर्ने, सिधा घर धनीसँग सम्पर्क गरे पुग्ने। घर धनीको नम्बर तल छ, सिधा नोट गर्नुहोस्, सम्पर्क गर्नुहोस्, भाडाको घरलाई आफ्नो बनाउनुहोस्। करिब 12 फिटको बाटो बाहिर छ, हाइवेको नजिकै छ। तपाईले खोजेको घर यही हो। ल छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, कुरा मिलाउनुहोस्, घर आफ्नो बनाइहाल्नुहोस्। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईलाई मैले ललितपुरको नख्खुमा लिएर आएको छु। यो विष्णुदेवी मन्दिर हो, नख्खुको विष्णुदेवी मन्दिरको प्राङ्गण हो। विष्णुदेवी मन्दिरको पट्टि छु म, अथवा पश्चिमपट्टि। यसको ठिक्क पूर्वपट्टि हेर्नुहोस् त, एनएमबी ब्याङ्कसँगै जोडिएको पहेँलो घरमाथि देख्नुभयो नि, 1 2 3 4 5 तलाको हो। यो पहेँलो घर भाडाको हो, जहाँ टुलेट पनि लेखिएको छ। याद गर्नुहोस्, एकान्त कुनाको पेट्रोल पम्पबाट करिबन 100 मिटर हामी दक्षिण यही बाटो आएपछि एनएमबी ब्याङ्क छ, त्योसँगै जोडिएको पहेँलो घर हेर्नुहोस् त, हो यो घर भाडाको हो। तपाईले घर देख्नुभयो, घरमा लेखेको नम्बर पनि देख्नुभयो। यो 5 तलाको घर छ अनि भाडामा छ। नारायण दाईको फेमस मोमो तपाईले यो रातो कलरमा देख्नुभयो नि, हो यसलाई तपाई दाहिने छोडेर देब्रेपट्टि मोडिदिनुहोस् त, घरमा पुग्नुहुनेछ। अहिले हामी मेन रोडबाट एक घर मात्रै भित्र छौँ। तपाई मेन रोडमा गाडी कुदिरहेको देखिरहनु भएको छ। त्यहाँबाट करिबन मात्रै 30 मिटर जति भित्र पसेपछि हामी सिधा देब्रे मोडिन्छौँ यो बाटो भएर। हो, यही बाटो एक घर पछाडि भाडाको घर छ। यो घरमा आउने बाटो हो, ठुलो छ, करिबन 13 फिटको छ। हामी अहिले घरको ठिक पूर्वपट्टि छौँ। तपाईलाई हामी पूर्वबाट घर देखाइरहेका छौँ। ल हेर्नुहोस् त, कति राम्रो घर छ। पार्किङको राम्रो सुविधा छ। घर पूर्व फर्किएको छ, 13 फिटको बाटोमा छ, हाइटमा छ। रोजे जस्तो खोजे जस्तो घर आज भाडामा तपाईले पाउनुभएको छ। गाडी पार्किङ मात्र होइन, बाइक पार्किङको लागि पनि राम्रो व्यवस्था छ। ल हेर्नुहोस् त, एउटा गाडी राखेर हामी 5-6 वटा बाइक फेरि अटाउन सक्छौँ। यहाँलाई मैले घरको बाहिरी भाग देखाएँ, अब म घरको भित्री भाग देखाउनेछु। यो ग्राउन्ड फ्लोर हो। अहिले ग्राउन्ड फ्लोर सबै स्टोर भएको छ। तपाईलाई विवरणमा हामी देखाउनेछौँ। ग्राउन्ड फ्लोरबाट हामी यो सिँढी भएर फर्स्ट फ्लोर जानेछौँ। सिँढी सी आकारमा छ, हेर्नुहोस् त, सिँढी सी आकारमा छ। ग्राउन्ड फ्लोरबाट हामी फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। यो फर्स्ट फ्लोर जाने सिँढी हो। सी आकारको सिँढी चढेर हामी फर्स्ट फ्लोरमा प्रवेश गर्नेछौँ। हामी सिँढी चढिसक्यौँ। ल हेर्नुहोस् कति आकर्षक घर छ। एउटा फ्ल्याटमा 4वटा रुमहरू छन्। हामी सबभन्दा पहिले सिधा पूर्व किचनमा जान्छौँ। यो किचन हो। किचनमा दुईटा झ्यालहरू छन्। ल हेर्नुहोस् त, तपाईले दुईटै झ्याल देख्नुभयो। त्यसको ठिक उत्तर पूर्वपट्टि ठुल्ठुला झ्याल गरेको एउटा ठुलो कोठा छ। बाथरुम उज्यालो छ। ल हेर्नुहोस् त, उज्यालो बाथरुम, गिजर छ। यहाँलाई जानकारी गराउँ, घर फ्ल्याट सिस्टममा छ। अघि तपाईलाई पूर्वपट्टिको फ्ल्याट देखाएँ, अब पश्चिमपट्टिको फ्ल्याट देखाउनेछु। यो पश्चिमपट्टिको फ्ल्याट हो र यो पश्चिमपट्टिको किचन हो। हामी किचनबाट अर्को बेडरुमतिर गयौँ। यो पनि उज्यालो ठुलो छ, देख्नुभयो नि। हामी यो बाथरुमबाट बाहिर निस्किएपछि अर्को बेडरुममा गयौँ। फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र थर्ड फ्लोरको बनावट एउटै हो। एउटै भन्नाले एउटा फ्ल्याटमा दुईटा किचेन, दुईटा बेडरुम र दुईटा बाथरुम छन्। हामी टपमा आइपुग्यौँ। टप झ्यालै झ्यालले भरिएको छ, देख्नुभयो नि। टपको दक्षिणपट्टिको दृश्य हामीले देख्यौँ। रुम ठुलो छ, त्यो पनि थाहा पायौँ। हामी यहाँबाट फेरि बाहिर निस्क्यौँ। बाहिर निस्केर हामी सिधा पश्चिम उत्तरपट्टिको रुम हेरेर गयौँ। यो किचेन रहेछ। ल हेर्नुहोस्, यो पनि उज्यालो राम्रो किचेन। टपमा किचेन, किचेनको ठिक दक्षिणपट्टि बाथरुम। हामी यी ठुला आकर्षक कोठाहरूलाई यहीँ छोडेर यो ढोकाबाट बाहिर निस्क्यौँ। ल हेरौँ त यहाँ कति थोक देखिन्छ। आहा, कति सुन्दर ठुलो पिँढी रहेछ। सानोतिनो कार्यक्रमै गर्न पनि मिल्ने कति रमणीय ठाउँ। हेर्नुहोस् त, हामी 5 तला माथि आइपुगेका छौँ। तल सनराइज अपार्टमेन्ट ठिक उत्तरपट्टिको दृश्य हुँदै हामी सिधा पूर्व हुँदै उत्तरतिर घुम्दैछौँ। ल हेर्नुहोस्, यो हाइवेको एरिया हो। यति त हेरिहाल्यौँ, टपमा पनि गएर हेरौँ न के के देखिँदो रहेछ, के के रहेछ। सनराइजलाई दक्षिण पारेर सिधा पूर्वपट्टि हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, तातो चिसो पानीको व्यवस्था छ। सेन्टरमा छ, हाइटमा छ, पूर्व फर्किएको छ, वासस्थानको लागि पनि योग्य छ, अरू कुनै प्रयोजनको लागि पनि आकर्षक घर भाडामा छ। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घरलाई आफ्नो बनाउनुहोस्, आनन्दले आफ्नो व्यवसाय या वासस्थान जमाउनुहोस्।